जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी जवान पदको विस्तृत स्वास्थ्य परीक्षण परीक्षा सम्बन्धी सूचना प्रकाशन गरिएको छ। यहाँ तपाईहरु यहाँ हेर्नु, सूचना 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 विज्ञापन नम्बर यति मिति 2082 5 महिना 6 गते प्रकाशित विज्ञापन अनुसार खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदको दोस्रो चरणको शारीरिक सहिष्णुता परीक्षामा उत्तीर्ण उम्मेदवारहरूको उल्लेखित कार्यालयहरूमा निम्न मिति समय र स्थानमा तेस्रो चरणको विस्तृत स्वास्थ्य परीक्षण परीक्षा सञ्चालन हुने हुँदा उक्त परीक्षण गरे बापत लाग्ने शुल्क 100 रुपैयाँ साथमा लिई सम्बन्धित स्थानमा अनिवार्य रूपमा उपस्थित हुनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। कति रुपियाँ लाग्छ? 100 लाग्छ। विस्तृत स्वास्थ्य परीक्षामा यदि तपाईहरु जानुहुन्छ भने 100 रुपैयाँ लिएर जानु। यहाँ निम्नमा रहेको छ, तपाईहरु यहाँ हेर्नु। 1 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। कहिले हुन्छ? मिति 2082 8 महिना 9 गतेदेखि तपाईहरुको विस्तृत स्वास्थ्य परीक्षण परीक्षा हुन्छ। समय 7:30 दर्ता नम्बर यतिदेखि यतिसम्मको 7:30 बजे हुन्छ र दर्ता नम्बर यतिदेखि यतिसम्मको हुन्छ 2082 8 महिना 10 गते 7:30 बजे। अब तपाईहरु कुन कार्यालयबाट फर्म भर्नु भएको छ त्यो तपाईहरु यहाँ हेर्नु। 2 नम्बरमा रहेको छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाहिनी मुख्यालय सुनसरी रहेको छ। 2082 8 महिना 9 गते परीक्षा हुन्छ, समय 7 बजे, दर्ता नम्बर यतिदेखि यतिसम्मको हुन्छ। अब 3 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्मस्ता बाहिनी मुख्यालय महोत्तरीको रहेको छ। तपाईहरु यहाँ हेर्नु, 2082 8 महिना 9 गते समय 8 बजेदेखि महोत्तरीमा, दर्ता नम्बर यतिदेखि यतिसम्मको हुन्छ 8 बजे र 2082 8 महिना 10 गते 8 बजे दर्ता नम्बर यतिदेखि यतिसम्मको हुन्छ। 4 नम्बरमा रहेको छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीको रहेको छ। तपाईहरु यहाँ हेर्नु, 2082 8 महिना 10 गते 8 बजेदेखि हुन्छ, दर्ता नम्बर यतिदेखि यतिसम्मको। 5 नम्बरमा रहेको छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीको रहेको छ। रूपन्देहीको हेर्नु तपाईहरु 9 गते हुन्छ, समय 7 बजे, दर्ता नम्बर यतिदेखि यतिसम्मको र 10 गते हुन्छ 7 बजे, दर्ता नम्बर यतिदेखि यतिसम्म। अब तपाईहरुको दर्ता नम्बर कति छ, कहाँबाट फर्म भर्नु भएको छ तपाईहरु त्यो यहाँ हेर्नु। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतको रहेको छ। त्यसपछि यहाँ कैलालीको रहेको छ लास्टमा। तपाईहरु भिडियोलाई पोज गरेर हेर्नु तपाईहरु कुन कार्यालयबाट फर्म भर्नुभएको थियो। नोटमा यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु नोटमा उम्मेदवारहरू परीक्षा सञ्चालन हुनुभन्दा 30 मिनट आगामी परीक्षा सञ्चालन हुने स्थानमा उपस्थित हुनुपर्नेछ। परीक्षामा सहभागी हुन आउँदा उम्मेदवारहरूले मोबाइल, घडी, सिक्री, औँठी जस्ता बहुमूल्य सरसामानहरू ल्याउन पूर्ण रूपले निषेध गरिएको छ। 3 नम्बरमा परीक्षा तालिका सार्वजनिक भए पश्चात यहाँ रहेको छ आकस्मिक सार्वजनिक बिदा पर्न गएमा खण्डमा अर्को सूचना प्रकाशित नभएसम्म तोकिएकै मितिमा परीक्षा सञ्चालन हुनेछ। 4 नम्बरमा उम्मेदवारहरूले परीक्षामा सहभागी हुन आउँदा सकलै नेपाली नागरिकताको प्रमाणपत्र र प्रवेशपत्र अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। तपाईहरू परीक्षा दिन जानुहुन्छ भने तपाईहरू के के लिएर जानुपर्छ? नागरिकता र प्रवेशपत्र अनिवार्य रूपमा लिएर जानुपर्छ। तपाईहरू यहाँ हेर्नु एकदमै राम्रोसँग तपाईहरू कुन कार्यालयबाट फर्म भर्नुभएको थियो। ल त आजको लागि यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नोटिस आउँछ, विज्ञापन खुल्छ, सूचना आउँछ भने म तपाईहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्, नमस्कार।